नाममा जय मसीह।
जय मसीह।
वचन सुन्न तयार हुनुहुन्छ?
आमेन।
तपाईँहरू सबैले वचनमा स्वागत छ। वचनको सुरक्षण प्रार्थना गर्नुहुने, आराधना सञ्चालन गर्नुहुने परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। सबैलाई फेरि येशूको नाममा जय मसीह।
जय मसीह।
जय मसीह, जय मसीह।
वचन सुन्न तयारी हुनुहुन्छ?
आमेन।
आमेन। आमेन।
हामी वचनतिर जानेछौँ। वचन धेरै व्याख्या गरी बस्दिनँ, वचन स्पष्ट रूपमा हेर्नेछौँ। अस्ति हामीले वचन अस्ति हप्ता हेऱ्यौँ, नम्रता बिना पश्चाताप हुँदैन भन्ने शीर्षक हेऱ्यौँ भने आजको वचन छ हाम्रो पाप क्षमा कसरी हुन्छ है। मैले हरेक यो पाप क्षमा पश्चातापको वचनहरू लिएर आएको छु, किनभने परमेश्वरले तिनै दर्शन दिनुभयो, हरेकले पश्चाताप गर्न लगाऊ, किन समय खराब आएको छ है, समय खराब आएको छ। यसकारण हामी पश्चाताप गरेर परमेश्वर नजिक हुनुहुन्छ। हामीले कति गल्ती गऱ्यौँ, कति भुल गऱ्यौँ हामी थाहा हुँदैन हाम्रो है, चोदन यही हो होइन, अब के के बोल्छन् थाहा हुँदैन। यसकारण हरेक कुरामा हामीले पश्चाताप गर्नुपर्ने हुन्छ। वचनको शीर्षक छ हाम्रो पाप क्षमा कसरी हुन्छ, पार्ट 1 है, पार्ट 1 हो यो। म अब यो पश्चातापको वचनहरू नै धेरै ल्याउँछु। यहाँ पहिलो छ, पहिलो कारण छ हामीले आफ्नो पापहरू लुकाउनु हुँदैन है। हामीले आफ्नो पापहरू लुकाउनु हुँदैन। कोसँग नलुकाउने? परमेश्वरसँग। हामीलाई थाहा छ, हाम्रो हृदयमा आउँछ, मैले यो गल्ती गरेको छ भनिरहेको हुन्छ, र पनि हाम्रो हृदयमै राख्छौँ, त्यसले लुकाएर आउँछ। हामी सोध्छौँ मैले लुकाएर आएको छु होइन, मैले परमेश्वरले भनेको थाहा छैन, तर परमेश्वरले सबै जान्नुहुन्छ। यसकारण हाम्रो हृदयभित्र त्यो पापलाई लुकाएर राख्नु हुँदैन। परमेश्वर हो, परमेश्वर मबाट यो गल्ती भएको छ, मलाई क्षमा गर्नुहोस्, परमेश्वरले त्यो काम गर्नुहुन्छ है। तर मानिसहरूसँग चाहिँ लुकाउनुपर्छ है। मानिसले तपाईँले गरेको गल्ती मानिसले भन्यो भने त्यसले ख्रिस्टको प्रचार गर्दैन, तपाईँको प्रचार गर्छ है। मैले यो कुराहरू देखेको छु, मैले भोगेको पनि छु। यसकारण ख्रिस्टको प्रचार बरु अर्को अन्य जातहरूले हामीले गल्ती गर्नु एकचोटि गर्दाखेरि यो मान्छेले खत्तम रहेछ भन्छ, त्यसपछि कहिले पनि प्रचार गर्दैन। तर हामी क्रिस्चियनले चाहिँ एउटा गल्ती देखेपछि फलाना त यस्तो भएर भन्छ, फलाना त यस्तो गरेर रहेछ नि, ख्रिस्टको प्रचार हुनुपर्ने हामी व्यक्तिको पापको प्रचार गरिदिन्छ, अर्को गुप्त कुराहरूको प्रचार गरिदिन्छ। यसले के गर्छ? समस्या हुन्छ। हितोपदेश 28:13 हेरौँ। आफ्नो पापहरू लुगाउनेको उन्नति हुँदैन, तर जसले ती स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउँछ।
आमेन।
हाम्रो पाप परमेश्वरमा नलुगाउनु हो, परमेश्वरमा स्वीकार गर्ने हो, अनि त्यो पापलाई फेरि त्याग्ने हो है। परमेश्वरमा क्षमा माग्ने, स्वीकार गर्ने, त्यही पाप गर्ने गर्यो भने काम छैन। यसकारण हामीले त्यो पापलाई चाहिँ त्याग्नुपर्छ, अनि त्यो कृपा हामीले पाउँछ। जुन गल्ती हामीहरू भएको छ त्यो थाहा भएपछि फेरि जान जान गर्नु हुँदैन। आमेन। अनि प्रेरित 2:38 हेऱ्यो भने पत्रुसले पनि त्यही भनेको छ। प्रेरित 2:38 पत्रुसले के भन्यो? पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर र तिमीहरूका पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाममा तिमीहरू प्रत्येकले बप्तिस्मा लेऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ। हामी बप्तिस्मा लिने व्यक्तिले पवित्र आत्माको वरदान पाउनेछौँ है। यहाँ अहिले हामीले यहाँ हेऱ्यौँ भने एकजना पनि खाली छैन, यहाँ दाइभन्दा अरू कोही पनि खाली छैन पवित्र आत्माको वरदान नपाएको भने। हामी जब हामीले यहाँ जुन जतिले यहाँ बप्तिस्मा लिएको छ, जतिले यहाँ पवित्र यहाँ पुरा भनौँ न यहाँ उप आएको छ, ती हरेकले पवित्र आत्माको वरदान पाएको छ। हरेकले, सानो नानीहरूले सबै पाएको छ। कसले गर्छ? परमेश्वरले। परमेश्वर कुनै पनि कुरा असम्भव छैन। त्यस कारण हामीले पनि पश्चाताप गरेर अघि बढ्न जरुरी छ। विलाप 3:39 र 40 हेरौँ। विलाप 3:39 र 40। तर मैले 39 लेखेको छैन, 40 मात्रै लेखेको छ, 39 पनि लेखेको छैन। 39 आफ्नो पापको दण्डको निम्ति मानिस मरणशील मानिसले किन गनगनाउने? हामी गनगन गर्ने व्यक्ति पापको दण्डमा पर्न चाहिँ भन्नुहुन्छ। अनि 40 भन्छ, हामी आफ्ना चाल झाँचेर हेरौँ र हामी परमप्रभुतिर फर्कौँ।
आमेन।
हामीले के गरिरहेको छ, हाम्रो चाल हाम्रो ढङ्ग हामीले झाँच्नुपर्छ। हिजो निको भएको आज फेरि त्यस्तै, अस्तिको हप्ता निको भएको यो हप्ता फेरि त्यस्तै। कारण हामी खोज्नु पर्यो। घटी कमी परमेश्वरमा होइन, घटी कमी हाम्रो हो। परमेश्वरले निको पारिदिनु भयो, त्यसले कायम राख्नुको सट्टा फेरि चाहिँ हामी के गर्यौँ, पाप नै गऱ्यौँ परमेश्वर विरुद्धमा। एउटा सानो गल्ती गर्छ, दुष्ट फुत्त छिर्छ। यसकारण हामीले हरेक कुरा हाम्रो चाल, हाम्रो ढङ्गलाई जाँचेर हेर्नुपर्छ। बच्चाले त्यही भन्छ। 22 र 23 पद पनि हामी हेर्नेछौँ। यसैको 22 र 23 पद, परमप्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ। आमेन। कसले? परमेश्वरको महान प्रेमले गर्दा हामीले जति पाप गरे पनि हामी भस्म भएका छैनौँ। उहाँको प्रेमले गर्दा उहाँको कृपाको अन्त्य कहिल्यै हुँदैन। हेर्नुहोस् त, उहाँले कृपाको अन्त्य कहिल्यै हुँदैन। हामीले पाप गऱ्यौँ, हामीले के गर्यौँ? प्रभु गल्ती भयो क्षमा गर्नुहोस्, क्षमा गर्नुहुन्छ। फेरि अचानक गल्ती भयो, फेरि हामी जान्छौँ प्रभु क्षमा गर्नुहोस्। एउटा कुरा चाहिँ याद राख्नुपर्छ, तपाईँलाई गल्ती भएको थाहा पाएपछि तपाईँ तुरुन्तै घुँडा टेकेर क्षमा माग्नुपर्छ। ए, प्रभुले क्षमा गरिहाल्नुहुन्छ, छोडिदियो भनेर गमक्क परेर घुँडा नटेकेर हिँड्यो भने त्यसले तपाईँलाई बढावा ल्याउँछ। त्यसकारण तपाईँले गल्ती स्वीकार्ने व्यक्ति, पवित्र आत्मा हुने व्यक्तिले गल्ती तुरुन्तै आत्माले बताउँछ, तैँले यो गल्ती गरेको छ बताउँछ। है, पवित्र आत्माले बताउनु हामी के गर्ने? घुँडा टेकेर क्षमा माग्ने। शैतानले क्षमा माग्नु पर्दैन, तिम्रो पर्ने क्षमा गरिहाल्छ, जाऊ त भनिदिन्छ। फेरि शैतानले पनि याद राख्नुहोस् है। यसले भन्छ हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ। आमेन। हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ। तपाईँको विश्वास त महान छ। उहाँको कृपा सधैँ नयाँ हुन्छ। हामीले रातभरि गरेको पाप पनि बिर्सिनुहुन्छ, हिजो गरेको पाप पनि बिर्सिनुहुन्छ। बिहान आएर पिता म त आएँ, मलाई त जीवित पार्नुभयो, उहाँ खुसी हुनुहुन्छ। हामीले पिता भन्ने बित्तिकै उहाँ खुसी हुनुहुन्छ। जो नबोल्दै बस्यो भने के हुन्छ? त्यसलाई क्षमा पाउँदैन, रिस उठ्छ। यदि अहिले गाली अहिले गरेन, अहिले बोल्यो भने त्यसले के भन्छ? क्षमा पाउँछ। त्यसले कुनै पनि कुराको मनमा राख्दैन। जति नबोल्यो भने उति नै रिस उठेर जान्छ, उति नै बढ्दै जान्छ। त्यसकारण त बाइबलले के भन्छ? तिम्रो रिस त्यो घाम अस्ताउन अगाडि मरोस्, दिया भएपछि म बनाइदिनु। अनि हेरौँ 57 र 58 पद पनि हेरौँ। यसैको विलाप 57 र 58 पद, मैले तपाईँमा पुकार गर्दा तपाईँ मेरो नजिक आउनुभयो। आमेन। यो परमेश्वर, मैले तपाईँलाई पुकार गर्दा तपाईँ मेरो नजिक आउनुभयो र तपाईँले भन्नुभयो नडरा। 58, हे परमप्रभु, मेरो पक्षमा लडेर तपाईँले मेरो प्राण बचाउनु। के भन्नुभयो? हामी पापी थियौँ, यदि परमेश्वर हाम्रो पक्षबाट नलड्नु भएको भए हामीले शैतानले खाइसक्ने कहाँ पुऱ्याइसक्ने थियौँ। एउटा उचाल्दै जाऊ जाऊ, यो त राम्रो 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 माथि तल लु यही हो, एकैचोटि राम्रो बनाइदियो है। तर परमेश्वरको कृपा हरेक बिहान हरेक समय नयाँ भएको हुनाले आज हामी जीवित छौँ। आमेन। परमेश्वरलाई महिमा होस्। दोस्रो कुरा हामी हेर्नेछौँ। दोस्रो कुरा, हामीले मानिसहरूको पाप क्षमा गर्नुपर्छ।
आमेन।
हामीले हाम्रो विरुद्धमा गर्ने व्यक्तिहरूको पाप क्षमा गरेनौँ भने हाम्रो पनि पाप क्षमा हुँदैन। पहिलो कुरा थियो, पहिलो कुरा हाम्रो पाप लुकाउनु हुँदैन भने दोस्रो कुरा थियो भने दोस्रो टपिक छ, हामीले कुनै के भन्छ, हामीले मानिसहरूको पापलाई क्षमा गर्नु पर्छ। आमेन। हेरौँ मत्ती 6:14-15। मत्ती 6:14-15, किनकि तिमीहरूले मानिसहरूका अपराध क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। तर तिमीहरूले मानिसहरूका अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले तिमीहरूका अपराध क्षमा गर्नुहुने
छैन।
हामी भन्छौँ परमेश्वर मलाई क्षमा गर्नु, क्षमा, अनि हाम्रो आफ्नै मान्छेको पाप चाहिँ हामी क्षमा गर्न सक्दैनौँ। हाम्रो विरुद्धमा सानो गरेको पापलाई हामी क्षमा गर्न सक्दैनौँ भने परमेश्वरको विरुद्धमा हामीले गरेको त्यो भयानक पाप चाहिँ क्षमा गर्छ त? आज यो हामीले केही दिएको छैन परमेश्वरले, सधैँ तपाईँ र मलाई नै दिएको छ। तपाईँले के दिनुभयो परमेश्वरले? तपाईँ यहाँ बसिरहेको छ, म परमेश्वर सेवा गर्छु, के सेवा गर्नुभयो बताउनुहोस् मलाई। म आफैले पनि गरेको छैन। जब यो मन्दिरमा बाहिर जान्छु नि तब हुन्छ सेवा। हामीले एउटा पनि परमेश्वरलाई कुनै पनि मोल तिरेको छैन। अहिले तपाईँले वरदान पायो, शक्ति पायो, अभिषेक पायो, मोल तिरेको छैन। किन थाहा छ? हेर्नुहोस् त, यो हावा पानी सित्तैमा परमेश्वरमा के त्यसो तपाईँले तिर्नुभएको छ?
घाम, जुन घाम उज्यालो हामीले देख्नु भयो, त्यसको मोल तपाईँले तिर्नुभएको छ। तपाईँले सास फेरिरहेको छ, यो सास परमेश्वर दिनुभएको छ। हामी आत्मा बोलिरहेको छ, जीवित छौँ, त्यसको मोल हामीले परमेश्वर छैन। परमेश्वरकोलाई हामीले केही दिनै पर्दैन, उहाँले सब थोक हामीले सित्तैमा दिन्छ। हामीले पनि अब यो मण्डलीभित्र मात्रै सेवा होइन, मण्डलीभित्र सेवा भने हाम्रो आफ्नै निम्ति हो, परमेश्वर निम्ति होइन। जब हामी परमेश्वर बाहिर जान्छौँ नि, वचन प्रचार गर्छौँ, त्यहाँ हामी जस्तै मरिरहेको मानिस निको पार्दै हिँड्छौँ, तब परमेश्वरको काम त्यहाँ प्रकट हुन्छ, तब तपाईँ परमेश्वर सेवा गर्न सक्छौँ। अहिले त हामी आफ्नै निम्ति परमेश्वरको सेवा गरेका छौँ। हामी आफ्नै चाहिनेको निम्ति, हामीले भर्नाको निम्ति परमेश्वरको आराधना गरिरहेका छौँ। हामीले खुसी रहन, हाम्रो परिवारले बचाउनु निम्ति परमेश्वरसँग प्रार्थना गरिरहेका छौँ। के हामीले परमेश्वर राज्यको निम्ति प्रार्थना गरेको छौँ? कि परमेश्वरको राज्यको निम्ति हामीले प्रचार गरेको छ? कि परमेश्वर अर्को साथी, अर्को हामी जस्तै आफ्नै स्वरूपमा आफ्नो मित्रहरूलाई, आफ्नो मानिसहरूलाई बचाउनलाई हामीले प्रचार गरेको छ? सायद अहिलेसम्म छैन। हामी जान जरुरी छ। 2025 परमेश्वरको व्यापक रूपमा प्रचार हुन्छ। 2025 को अन्तिम अन्तिममा धेरै मानिसहरू क्रिस्चियन बन्छ, तर धेरै क्रिस्चियनहरू भट्किन्छ, जो नामको मात्रै छ। अनि त्यो सिधै दण्डमा पर्छ भनेर प्रभु देखाउनु भएको छ। अनि जो संसारमा अघि भर्खर शान्त छोरीले भने जस्तै संसारमा बसेर म वाक्क भयो, म मर्ने भए कहाँ गएर बाँच्ने भन्नेहरू चाहिँ लाइन लाएर आउँछ। त्यसले चाहिँ सब थोक, आफ्नो सब थोक परमेश्वरले अर्पण गर्छ। अहिले जति छ नि हामी यहाँ यति पनि कतिजना भट्किन्छ हेरेको छ 2025मा, अनि 26मा ठुलो दण्डमा पर्छ, सायद मर्न पनि सक्छ। मलाई त्यो देखाउनु भएको छ। यसकारण हामी पश्चाताप गरेर हामी परमेश्वरमा फर्कनुपर्छ, परमेश्वरमा आउनुपर्छ। अहिले हामीले परमेश्वरले यसो गर उसो गर भनेर काममा पठाएको छैन, हामी हाम्रै निम्ति छौँ। यसकारण हामीले पश्चाताप गरेर परमेश्वर वचन के ल्याउँछ, तिमीसँग अहिले जे छ त्यसले पक्रेर राख, म नआउन्जेल के गर, पक्रेर राख। यसकारण हामी त्यो पक्रेर राख्नु पर्छ। आमेन। तेस्रो टपिक छ, हामीले कुनै स्त्रीलाई नराम्रो दृष्टिले हेर्नु हुँदैन। हामी के गर्छौँ, चाहे स्त्री होस् चाहे पुरुष होस्, कसैको लोग्ने चट्ट लगाएर भने वाउ हेर कसो फलाना लोग्ने हेऱ्यो त्यो कति राम्रो हेर्नु, अनि कसैको श्रीमती सारीलाई चट्ट वाउ त्यो फलाना बुढी होइन क्या चुहाक भनेर देख्नु भयो। पाप हेरैमा, बोलाइमा, सोचाइमै भइसक्यो। त्यसकारण यी कुराहरूबाट हामी अलग हुनुपर्छ। वचनले के भन्छ हेरौँ, मत्ती 5:28-29, मत्ती 5:28-29। तर म तिमीहरूलाई भन्दछु, जसले कोही स्त्रीलाई कामवासनाको इच्छाले हेर्दछ, त्यसले अघिबाटै आफ्नो हृदयमा त्यससँग व्यभिचार गरिसकेको हुन्छ। यदि तिम्रो दाहिने आँखाले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई फालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नर्कमा फालिनुभन्दा बरु तिम्रा अङ्गहरूमध्ये एउटा गुमाउनु तिम्रो निम्ति हितकारी हुन्छ। यो एउटा आँखा नराम्रो हेर्ले गर्दा यो एउटा आँखा पुरै शरीरमा नर्कमा जानुभन्दा बरु एउटा आँखा गुमाउनु बेस। यसमा के आँखा निकालेर फाले त, दाहिने हातको के दाहिने काटेर फाले त होइन, तर हाम्रो हृदयको आँखालाई बदल्नु पऱ्यो। जुन मलाई एउटा भजन दिनुभयो त भन्छु है, म एउटा स्वर गर्छु। मेरो चञ्चल हृदयलाई बदल्नु हो, मेरो पापमय स्वभावलाई बदल्नु हो, म बदलिन चाहन्छु पिता, म स्वभावलाई बदल्नु हो, म सुध्रिन चाहन्छु पिता, मलाई सुधार्नु हो। मैले हिँड्ने बाटोलाई बदल्नु हो, म जाने ठाउँलाई बदल्नु हो। हाम्रो यो हृदयलाई चञ्चल भएर, हाम्रो मनमा पाप स्वभाव आएर हामी नजानु बाटोतिर गइदिन्छौँ, नजानु पर्ने ठाउँमा गइदिन्छौँ। त्यसकारण हामीले पश्चाताप गरेर अघि बढ्नु छ। आमेन। मत्ती 16:4 पनि हेरौँ त। मत्ती 16:4, दुष्ट र व्यभिचारी पुस्तले चिन्ह खोज्दछ, तर योनाको चिन्ह बाहेक अरू चिन्ह त्यसलाई दिइने छैन। अनि तिनीहरूलाई छोडेर उहाँ जानु। संसारमा चिन्ह माग्छ कि थिएन? एकजना दिदी भन्नुभएको थियो, मैले येशूमा पाप क्षमा छ, येशूमा पाप क्षमा छ भन्दै प्रचार गर्दै हिँडेको, मलाई त तैँले पाप गरेको छ, त्यही भएर येशूमा जानु परेको, जा हामीले के गरेको छ र जानु भन्यो भन्दै थियो कि। प्रचारमा पनि सब धेरै फरक हुन्छ। सिधै तिमी यसोमा जाऊ न पाप क्षमा छ भने हुन्छ र? हुँदैन नि, होइन? प्रचार गर्ने समय हुन्छ, प्रचार गर्ने शैली हुन्छ, प्रचार गर्ने हरेक कुरामा तरिका हुन्छ। आमेन। अयुब 31:1 पद हेरौँ त। अयुब 31:1 पद, कुनै स्त्रीलाई कुदृष्टिले नहेर्ने मैले मेरो आँखासित बाचा बाँधे। आमेन। आफ्नो मनमा नराम्रो आउँछ भने कुनै पनि स्त्रीलाई कुदृष्टिले नहेर्ने मेरो हाम्रो आँखासित बाचा बाँध्नु पर्यो, मेरो मनसित बाचा बाँध्नु, मेरो मनमा कुनै खराब कुरा नआओस्। बाइबलले भन्छ कसैको सुन्दरता हेरेर मनलाई नभगाओस्, अब त्यसो आँखाले नफसाओस् भनेको छ। हामीले यो बाचा गर्नुपर्छ कि कसैले म नराम्रो त्यसो हेर्दिनँ, मेरो श्रीमती बाहेक अथवा मेरो श्रीमान बाहेक सबै दिदीबहिनी दाजुभाइ। आमेन। सोच यो आउनुपर्छ। अहिले मलाई प्रार्थना गर्न बदलिदिनु भएको छ है। आजबाट म बदलेको छु। आज आत्मा मलाई प्रार्थना गर्छु, तिमीहरूले यो प्रार्थना गर्छौ। जब तिमीहरू प्रार्थना गर्छौ नि, प्रार्थना गरेको कहिले बुटोको कुरा फुत्त आउँछ, कहिले बुढीको कुरा फुत्त आउँछ, कहिले अर्को कुरा, कहिले खराब कुरा, विभिन्न एउटा न एउटा कुराले तिम्रो प्रार्थनालाई बगाएको छ है। अब मलाई आज के भन्नुभयो प्रभुले, जब तिमीले सुरु प्रार्थना गर्दा प्रभु मेरो दिमाग, मेरो सोच, मेरो विचार, मेरो मन, मेरो हृदय, मेरो आत्मा यति बेला तपाईँसँग होस्। तपाईँको आवाज सुन्नेतिर तपाईँतिर होस्। कुनै पनि दुष्टले मलाई नराम्रो कुरा वा बहकाउने कुरातिर नलैजाओस्। यसको निम्ति पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। आज मलाई दिनभर प्रार्थना, 12 बजी प्रार्थना, अनि मैले आज 12 बजी प्रार्थना, अनि त्यस्तै के भयो, मेरो मनमा कहिले कता हुन्थ्यो, कहिले कता हुन्थ्यो, कहिले के हुन्थ्यो, सबै हराएको है। पहिले प्रार्थना गर्दा मेरो मनलाई तपाईँतिर लैजानुहोस्, मेरो सोच, मेरो विचारलाई तपाईँतिर लैजानुहोस्, मेरो बुद्धि, मेरो विवेक, मेरो आत्मालाई तपाईँतिर तान्नुहोस्, किनकि म तपाईँसँग हुन चाहन्छु। आमेन। हामी हितोपदेश 5:21-22 पनि हेरौँ। हितोपदेश 5:21-22, किनकि मानिसको चाल त सधैँ परमप्रभुको दृष्टिमा रहिरहन्छ र उहाँले त्यसका सबै मार्गहरू जान्नुहुन्छ। दुष्ट मानिसको खराब कामले त्यसलाई पासोमा पार्छ र आफ्नै पापको बन्धनमा त्यो जेलिन्छ। आफ्नै पापको बन्धनमा है। हाम्रो चाल चलन कस्तो छ? तपाईँ सोच्नुहुन्छ मेरो चाल ठिक छ, तर परमेश्वर ठिक छ, तँलाई मैले छरी लाउने बेला भएको छ। हाम्रो सबै चालहरू परमेश्वर थाहा छ। हामी गुप्त कुरामा होस् या जाओस् समुद्र गहिरोमा देख्ने परमेश्वर कि हामीले देख्नुहुन्न? हरेक देख्नुहुन्छ। आमेन। हितोपदेश 6:25 पनि हामीहरू, हितोपदेश 6:25, मेरो मनमा त्यसको सुन्दरताको कारण कुइच्छा नगर, तेरो मनमा त्यसको सुन्दरताको कारण कुइच्छा नगर अथवा त्यसको आँखाले तँलाई नफसाओस्। हितोपदेश 6:25। तिनीहरूको सुन्दरता राम्ररी देखेर तेरो मनमा विभिन्न कुरा नखेलाऊ, अथवा त्यसको आँखाले, त्यो लोभ्याउने आँखाले तिमीलाई नफसाओस्। त्यसैले परमेश्वर सिधैतिर हेर भन्नु मतलब के हो? सिधा हेरेर सिधा पनि त देखिन्छ नि। सिधा भने मतलब के हो? हाम्रो मनलाई सिधा गर्ने हो, मनलाई राम्रो गराउने हो। फेरि मन घुमायो भने त चारैतिर घुम्छ। यस कारण ती कुरालाई हामीले जान्नुपर्छ, हाम्रो पापहरू लुकाउनु हुँदैन। आमेन। अब चौथो ट्राफिकमा जान्छौँ। चौथो कुरा छ, हामीले चिन्ता गर्नु हुँदैन। कतिजना मेरो बुढाले यसो भन्यो, मेरो बुढो बद्लेन, मेरो बुढी बद्लेन, मेरो छोरा बद्लेन, मेरो बाउ बद्लेन, होइन? हामी अरूलाई बदलिने हेर्छौँ। हेर, म एउटा रहस्य कुरा फेरि पनि तिमीहरूलाई भन्दैछु। मैले मेरो बुढीलाई जहिले पनि गाली गर्थेँ, बदली त सुध्री, म परमेश्वरको छोरा हुँ, मलाई यस्तो गाली नगर नभन्, मैले गाली गर्थेँ जहिले पनि। अनि मैले प्रार्थना गरेको थिएँ, प्रभु मेरो श्रीमतीले बदलिदिनुहोस्, सुधारिदिनुहोस्। के को मेरो श्रीमतीले सुधार्नु, मलाई पो गर्नु। पहिला त आफू सुध्री, त अरूबाट के चाहन्छस् तैँले त्यही गर। सोचेँ मैले, म सोध्छु मेरो बुढीले मलाई माया गरोस्, अनि म चाहिँ बुढीलाई टक्का टक्का गाली गरेर हुन्छ, बुढीले माया गर्छ त? म आफै बुढीले मलाई माया गरोस् भन्ने म चाहन्छु, तर म चाहिँ बुढीलाई टक्का टक्का वा गुच्चा हानेको जस्तो हानेर बसेपछि अनि बुढीले माया गर्छ। मलाई चाहिँ हुन्छ, प्रभु मलाई क्षमा गर्नुहोस्, अब म सुध्रेँ, म सुध्रेँ।
आमेन।
त्यस दिनदेखि मैले बुढीलाई एक शब्द पनि गाली गरेको छैन। अहिले बुढी के भयो, मसँग नजिक भयो। पहिला हामी आफै बदलिनु पर्दो रहेछ अरूलाई बदल्नलाई। हामी चाहिँ नबदल्ने, अरूले चाहिँ बदली सुध्री, के खाएर सुध्रिन्छ है। यस कारण पहिला हामी बदलिनु पऱ्यो, हाम्रो चाल चाहिँ परमेश्वरले पर्छ। उपदेशक 11:10 पदलाई हेरौँ, त्यसो नलेखौँ। उपदेशक 11:10, यसकारण चिन्तालाई तिम्रो हृदयबाट पर राख, शरीरको दुःखलाई फालिदेऊ, किनभने युवा अवस्था र बल व्यर्थ हुन्। 9 पद, ए जवान मानिस, युवा अवस्थामा हुँदा खुसी हौ, तिम्रो हृदयले तिम्रो जवानीमा आनन्द देऊन्। तिम्रो आँखाले देखेका कुराहरू र तिम्रो हृदयका कुराहरूलाई पछ्याऊ, तर यो याद राख कि परमेश्वरले यी सबै कुराको लेखा लिनुहुन्छ। आमेन। के गर्नुहुन्छ रे? सबै कुराको लेखा लिनुहुन्छ। उसले भात खाएको, चिया पिएको, के खाएको, के बोलेको, के सुतेको, सब। यसकारण हामीले परमेश्वरको विचारलाई बुझ्न जरुरी छ। हरेक कुरामा सुध्रिन जरुरी छ। अनि हामी आफै सुध्रिन, अरूले कसरी सुधार्ने? किन भने म बुढीले सुध्री सुध्री भने म आफै सुध्रेको छैन, नसन परमेश्वर दृष्टिमा। जब म परमेश्वर दृष्टिमा सुध्रेँ, मेरो बुढी पनि सुध्रिहाल्यो। आमेन। पाँचौँ टपिकको छ, पाँचौँ कुरा, हामीले आफ्नो पाप स्वीकार गर्नुपर्छ। हेर्नुहोस्, पहिलो टपिक के थियो? हाम्रो पाप लुकाउनु हुँदैन। अब दोस्रो छ, हामीले हाम्रो पापलाई स्वीकार गर्नुपर्छ। कस कहाँ गएर स्वीकार गर्ने? मान्छेलाई होइन। यहाँ हेर्नुहोस्, याकुब 5:16 हेरौँ। याकुब 5:16, यसकारण तिमीहरू एकले अर्कासँग आफ्ना पाप स्वीकार गर, तिमीहरू निको हुनलाई एउटाले अर्कोको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। पाप स्वीकार गर्ने मात्रै होइन, हामीले अरूको लागि पनि प्रार्थना गर्नु। मानौ तपाईँ दुईजना छ अनि एकले अर्को विरुद्धमा केही पाप गर्यो भनेर स्वीकार प्रार्थना के गर्ने? दुईजना हुँदा प्रार्थना सही हुन्छ। दुईजना एउटाको हात, मैले बारम्बार भन्छु, यहाँ कुलपिटमा तिमीहरू यहाँ आठजना उठ्ने भने तिनजना छ, तिनजना हात समातेर प्रस्ताव प्रार्थना गर। तिमीहरू तिनजना एउटा चुलो बन्छ, एउटा उता फर्किन्छ, एउटा यता फर्किन्छ, एउटा उता फर्किन्छ। त्यसो गर्ने होइन है। तिमीहरू आराधना गर्ने, सम्झना गर्ने, तिनैजना एकले अर्को हात समातेर गोलो बनेर प्रार्थना गर्ने, प्रस्ताव गर्ने। एकले के जनाउँछ, एकता जनाउँछ। तिमीहरू प्रार्थना गरेर प्रस्ताव गर्दा आराधना गर्ने बेलामा त्यही केन्द्रित हुनुपर्छ, अरू कुरो होइन। अरू कुरोमा प्रस्ताव गऱ्यो भने त्यो काम बन्दैन। मिका 7:18-19 हेरौँ। मिका 7:18-19, तपाईँ जस्तो परमेश्वर को छ र जसले पाप क्षमा गर्नुहुन्छ, आफ्नो निज उत्तराधिकारका बाँकी रहेकाहरूको अपराध माफ गरिदिनुहुन्छ। तपाईँ सधैँसम्म रिस गर्नुहुन्न, तर कृपा गर्नुमा खुसी हुनुहुन्छ। आमेन। उहाँ रिस गरिरहनुहुन्न, उहाँ कृपा गर्नुमा खुसी हुनुहुन्छ। हामीलाई तपाईँले फेरि टिठ्याउनु हुनेछ। तपाईँले हाम्रा पापहरूलाई खुट्टाले कुल्चनुहुनेछ र हाम्रा सबै अधर्म समुद्रको गहिराइमा हालिदिनुहुनेछ। आमेन। हाम्रो पापहरू समुद्रको गहिराइमा उहाँले फालिदिनुभएको छ। जब हामीले पाप स्वीकार गऱ्यौँ, फालिदियौँ। यदि पाप स्वीकार गरेन भने यी हुनेवालामा छैन। यसकारण त पहिला पाप लुकाउनु हुँदैन परमेश्वरसँग। दोस्रो हामीले स्वीकार गर्नुपर्छ है। यी हेर्नुहोस् त, येशूले त्यो याकुबको इनारमा पानी भर्न आउने स्त्रीलाई, व्यभिचारमा परेको त्यो स्त्रीलाई, त्यो पक्षघाती रोगीलाई तिम्रो पाप क्षमा भयो, उद्धार भयो।
है। उनले पाप स्वीकार गरे, हामीले पनि पाप स्वीकार गर्नुपर्छ निको हुनलाई। याकूब 5:16 स्पष्ट भन्छ। भजन सङ्ग्रह 7:12 हेरौँ। भजन सङ्ग्रह 7:12, यदि मानिसले पश्चाताप गरेन भने त उहाँले आफ्नो तरवारमा सान लाउनु हुनेछ। के गर्नुहुन्छ? सान लाउनु हुनेछ। तर मुख्य तरवार वचन दण्ड दिनलाई है। अनि उहाँले आफ्नो धनुमा तादो चढाउनु हुनेछ। किन हामीले दण्ड दिन? किन हामी आफ्नो पाप स्वीकार नगर्ने, हट्टी भएर हिँड्ने, आफ्नै हित सम्बन्धी खोज्ने भयो भने यो काम गर्नुहुन्छ भनेर बताएको छ। आमेन। किनकि रोमी 3:23 हेर, रोमी 3:23, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। त्यसैले हामी कति भौतारिन्छौँ नि है, भौतारिँदै भौतारिँदै बल्ल बल्ल एउटा छोरी ठिक ठिक हुँदै आउँछ। त्यो कसले गर्छ? दुष्टले गर्छ। अघि गवाई दिनुभयो शान्तले, भौतारि घुम्न लाउँछ, शैतानको काम त्यही हो है। मलाई कति घुम्न लायो, म क्रिस्चियन भएर पनि 2 वर्ष भइसक्यो, म उठेर बस्न सक्ने भयो, म भित्रसँग हिँड्ने भयो। एकजना विश्वासी 20 वर्ष 22 वर्ष भएर चर्चमा गएको, त्यसले आएर मलाई के भन्यो, है म एउटा कुरो भन्छु मान्नुहुन्छ भनेर भन्छ। काठमाडौँ माता कहाँ जाउँ? म त्यहाँ गएको, म चर्चमा गएर निको नभएर म त्यहाँ गएको, अनि त्यो माताले त्रिशुलले मलाई यहाँ घोटिदियो, यहाँ घोटिदियो है, अनि के के भन्यो, अनि मलाई खरानी लाएर फु गरिदियो, म त निको भयो। तपाईँ त्यहाँ जाउँ ल होइन, मेरो मन त फेरि त्यतै फर्क्यो। अनि मैले सोचेँ, प्रभु त्यस्तो माता धामी झाँक्री त्यही पानीमा अन्डा हाल्ने बित्तिकै पाक्ने बनाउने पानी त्यति उम्लाउने बनाउने त्यस्तो जादु गर्ने मान्छेहरू कति आइसक्यो, म निको भएन, त्यो खरानी फु गर्दा निको भएन, म जान्छु, म जान्न होइन। म मर्ने दिन तोही दिन भएको थियो, आज यसोले मलाई उभिन सक्ने बनाउनु भयो, आज म फेरि फु गर्न जाने, म जान्न भने गइनँ म। प्रभुले, प्रभु तपाईँले नै सम्हाल्नुहोस्, यस्तो मान्छे नल्याउनुहोस् मलाई होइन, क्रिस्चियनै भए पनि त्यस्तो मान्छे म कहाँ नल्याउनुहोस्, मलाई धामी झाँक्री जाउँ भन्ने मान्छे नल्याउनुहोस् भन्यो मैले। तर त्यो आउँदैन, त्यो आफै फेरि ए कस्तो कस्तो भयो, पछि त्यो आएर मै कहाँ आएर प्रार्थना गर्नु पऱ्यो र त्यो निको हुनु पऱ्यो। आमेन। भजन सङ्ग्रह 103 को 8 देखि हामी 12 सम्म हेरौँ भने, भजन सङ्ग्रह 103 को 8 देखि 12, परमप्रभु टिठलो र अनुग्रही, क्रोध गर्नमा ढिला र अति करुणामय हुनुहुन्छ। उहाँले सधैँ दोष लगाइराख्नुहुन्न, सधैँभरि क्रोध पनि लिइराख्नुहुन्न। उहाँले हामीसँग हाम्रा पाप अनुसारको व्यवहार गर्नुहुन्न अनि हाम्रा अधर्म अनुसार हामीले दण्ड दिनुहुन्न। किनकि पृथ्वीबाट स्वर्ग जति अग्लो छ, उहाँको भय मान्नेहरूमाथि उहाँको करुणा त्यत्तिकै महान छ। पश्चिमबाट पूर्व जति टाढा छ, उहाँले हाम्रा अपराधहरू हामीबाट त्यत्तिकै टाढा हटाइदिनु भएको छ। आमेन। हाम्रो सबै पापहरूलाई परमेश्वर हटाइदिनु भएको छ, यसकारण हामी जिउँदछौँ, हामी निको भएको छौँ, चङ्गाइ भएको छौँ। मेरो ढाडको हड्डी थिएन है, कुहिएर झर्ने क्रम पऱ्यो भने स्टिल टाइम तिमी सिधा बन्न सक्दैनौ, उपचार छैन भन्थ्यो। मेरो शरीर कुहिएर झऱ्यो, मासु चौचौल कुहिएर झऱ्यो, चम्चाले पानी गर्दा निल्न सकेन। संसारका डाक्टर वैद्यहरूले मलाई मर्ने दिन 3 दिन तोकिदिनु भयो। स्वर्गमा हुने डाक्टरहरू, डाक्टर वैद्यहरू व्यक्तिले मलाई यहाँ खडा गर्नु, मलाई मर्छ भन्ने व्यक्तिहरूको सामुन्ने मलाई जिउँदो खडा गर्नुभयो। त्यो मात्रै भएन, र म जस्तै रोगी मलाई निको पार्ने त्यो शक्ति, त्यो वरदान पनि दिनुभयो। आमेन। परमेश्वर कति महान हुनुहुन्छ, उहाँले टिच्याउनु भयो मलाई। म पापी थियो, परमेश्वर जान्नुहुन्थ्यो। म अपराधी थियो, परमेश्वर जान्नुहुन्थ्यो। म पढे लेखेको छैन, ज्ञान र बुद्धि छैन भने परमेश्वर जान्नुहुन्थ्यो। तर परमेश्वरले भन्नुभयो, म तँद्वारा नै चमत्कारी गर्नेछु। त यो नसोच कि पढेको छैन, लेखेको छैन, बोल्न जान्दैन, बुद्धि जान छैन, तर तँलाई सब थोक चाहिने म दिनेछु। परमेश्वरले दिनुभयो। आमेन। यस ठाउँमा म खडा हुँदा परमेश्वरको कृपाले हो, कुनै मानिसले होइन। मलाई अहिले म पास्टर भएको देखेर कतिजना पास्टर जङ्गमा तिमीले कसले अभिषेक गरिदियो होइन, कति ठाउँ गएर तालिम दियो सोध्छन् मलाई। मलाई तालिम दिने मानिस होइन, उहाँ हुनुहुन्छ। मलाई मानिसले होइन, मलाई तालिम उहाँले दिनु। हामी हरेक व्यक्ति मानिसको शिक्षामा होइन, परमेश्वरको शिक्षामा अघि बढ्नुपर्छ। मानिसको वचनमा कुरामा होइन, परमेश्वरको वचनमा, परमेश्वरको कुरामा अघि बढ्नुपर्छ। तब हामी शक्तिशाली हुन्छौँ। तब हाम्रा सबै पापहरूलाई उहाँले क्षमा गर्नुहुन्छ, हामीले डोर्याउनुहुन्छ, हामीले टिच्याउनुहुन्छ। आमेन। परमेश्वर भला। अन्तिम वचन हेर्छौँ, भजन सङ्ग्रह 32:1 र 2।
भजन सङ्ग्रह 32 हेर्दै मैले यो पाठ धेरै गरेको छैन, मैले स्पष्ट रूपमा पाठ गरिरहेको छु के गर्नुपर्छ गर्नुपर्छ वचन भयो उनीहरूलाई। भजन सङ्ग्रह 32:2, धन्य त्यो व्यक्ति जसको अपराध क्षमा भएको छ र जसका पाप ढाकिएका छन्। आमेन। त्यो मानिस धन्य हो जसलाई परमप्रभुले दोषी ठहराउनुहुन्न र जसको मनमा छलकपट छैन। आज हामीले परमेश्वर दोषी ठहराउनुहुन्न, किनकि हामी परमेश्वरको सन्तान भइसक्यौँ। परमेश्वरले हामीले दोषी ठहराउनेहरूलाई बाहिर निकालेर आफ्नो हातमा हामीले राखिदिनु भएको छ। आज हाम्रो अशुद्धताहरूलाई हटाइदिएर शुद्ध आत्मा हालिदिनु भएको छ। हामीले भौतारी हिँड्न लाउने त्यो आत्मालाई निकालेर हामीले डोर्याउने आत्मा हालिदिनु भएको छ। हाम्रो त्यो खराब कुरा ल्याउने खराब सोच खराब विचारहरूले आत्मालाई हटाएर उहाँले शान्ति र प्रेमको आत्मा हालिदिनु भएको छ, धैर्य धारणको आत्मा हालिदिनु भएको छ, शक्तिको अभिषेक गरिदिनु भएको छ, हामीले नयाँ जीवन दिनुभएको छ। परमेश्वर कति महान हुनुहुन्छ। यसकारण सबैभन्दा पहिला दुईवटा कुरा म तपाईँलाई बताउँदछु। सबैभन्दा पहिला हाम्रो पापलाई लुकाउनु हुँदैन, मानिसहरूसँग लुकाउनुपर्छ है भने नि, आफ्नै श्रीमान वा आफ्नै श्रीमती, आफ्नै दाजी, आफ्नो भाइ बहिनी लुकाउनुपर्छ, आफ्नै नजिकको मित्रलाई पनि लुकाउनुपर्छ जो कहिल्यै लुकाउँदैन थियो। किन लुकाउनुपर्छ भन्दा मैले यो भोगेको छु। जब कुनै न कारणले तिमीसँग ठकठक हुन्छ नि, त्यसले त्यो मौका पाउँदछ, त्यसले मौका पाउँछ अनि त्यसले त्यसलाई बदनाम गर्दै हिँड्छ। यसकारण आफ्नै मित्रलाई पनि लुकाउनुहोस्, तर एकजनासँग नलुकाउनुहोस्, त्यो हो प्रभु येशू।
आमेन।
यदि हाम्रो पापलाई मेटाउन उहाँ क्रुसमा झुन्डिनु भएको, हाम्रो पापलाई धुन उहाँ रगतले बगाउनु भयो, उहाँले सब कुरा शुद्ध बनाउनु भयो, उहाँकै नाउँमा उहाँकै आत्मा आज हामीले दिनुभयो। उहाँसँग किन लुकाउनु? हेर्नुहोस् त परमेश्वरले मोसालाई के भन्नुभयो, तिमीहरू सबैसँग लुकाउँछु तर मोसासँग म मेरो कुरा कुनै पनि लुकाउँदिनँ, म त्योसँग आम्ने सामने भएर बोल्नेछु। बोल्नु हामी सबैसँग लुकाउनुहोस् र परमेश्वरसँग। आमेन। अब अर्को दोस्रो कुरा याद राख्ने, दोस्रो कुरा जब तपाईँ पश्चाताप गर्छ नि, आफ्नो पापलाई स्वीकार गर्नुपर्छ। आफ्नो पापलाई स्वीकार गर्ने। अब यहाँ मान्छे धेरै छ, तपाईँसँग आत्मामा आइरहेको छ, मैले यस्तो गल्ती गरेको छ, मैले व्यभिचार गरेको छ, चोरी गरेको छ, ढाँटेको छ, छलेको छ, त्यो आएको छ, त्यसले सुनेर भन्नु पर्दैन। आत्माले दिने प्रभु हो, मबाट यस्तो गल्ती भएको छ, पवित्र परमेश्वरमा गल्ती भएको छ, क्षमा गर्नुहोस्, तपाईँले सुधार्नुहोस्। सब त होइन मैले भने, मलाई आज दिनुभएको यो प्रार्थना मैले आज रात बार जब हामी प्रार्थना गर्दा हाम्रो दिमाग कहिले कतितिर छ, कहिले कतितिर, झन् दोस्रोलाई झन् जब अभिषेक आउने लागेको बेलामा झन् केही दर्शनहरू देख्न लाग्ने बेला के गर्छ, उतातिर मन। मलाई पनि त्यो राति आउँदा मलाई त्यो आउँदाखेरि कतिपटक मलाई आँखा खोलेर हेर भनिसकेको थियो, यताबाट को आएको जस्तो लाग्छ, को गएको जस्तो लाग्छ, कहिले घोडो खोलेको जस्तो लाग्छ। र पनि म के गर्छु, म आँखा चिम गरेर अब मेरो कानमा आउने यो आवाज फेरि होस्, म तपाईँको आवाज सुन्छु। जुन एउटा भजन छ नि बाइबलमा, जुन बदलिन जान्छ कोही भजन हो, मैले बोल्ने शब्दलाई बदल्नु हो, मैले सुन्ने आवाजलाई बदल्नु हो, मैले बोल्ने शब्दलाई बदल्नु हो, मैले सुन्ने आवाजलाई बदल्नु हो। हामीले बदल्ने सुन्नुपर्छ। हामीले बोल्ने यो शब्द जो खराब, जो हामीले बोल्दा अरूलाई हानि हुन्छ, त्यसलाई बदल्नु पर्यो। जो हामीलाई अलि नराम्रो बोली हाँसाउने, हाँसी मजाक सुनाउनेलाई सुन्नलाई मनपर्छ, त्यो सुनाइलाई त्यसलाई बदल्नु पर्यो। हामी के गर्छौँ, परमेश्वरको वचन राम्रो कुरो चाहिँ यहाँ सुन्छ, यताबाट फुत्त पठाइदिन्छौँ। जब अलिकति नराम्रो चाहिँ यहाँ आउँछ, यहाँ राख्छ, यहाँ राखिरहन्छ, कुन बेला पड्किन्छ थाहै छैन। हामीले गर्नु पर्यो के, नराम्रो आवाजहरू आए पनि त्यसलाई पठाइदिने हो, येशूको नाममा त हटिजा। जो परमेश्वरको राम्रो कुरा छ त्यसलाई हामीले के गर्नु पर्यो, हृदयमा राख्नु पर्यो। यो पाँचवटा म टपिकहरू बताउनेछु। हाम्रो पाप क्षमा कसरी हुन्छ भनेको कुराहरूमा पहिलो हामीले आफ्नो पाप लुकाउनु हुँदैन। दोस्रो, हामीले मानिसहरूको पापलाई क्षमा गर्नुपर्छ। तेस्रो, हामीले कुनै स्त्रीलाई नराम्रो दृष्टिले हेर्नु हुँदैन। अनि चौथो, हामीले कुनै चिन्ता फिक्री गर्नु हुँदैन। र पाँचौँ र अन्तिम चाहिँ के हो, हामीले आफ्नो पापलाई स्वीकार गर्नुपर्छ। आमेन। हामीले आफ्नो पापलाई स्वीकार गरेर परमेश्वरको नजिक। आमेन। परमेश्वरले तपाईँ सबैले महिमा होस्। आउनुहोस्, अब हामी प्रभु भोज छ, प्रभु भोजतिर जानेछौँ। परमेश्वरलाई महिमा होस्। आउनुहोस्, हामी अगाडि हुनेछौँ। परमेश्वरलाई धन्यवाद। सबैले जय मसीह।
जय मसीह।